हाई भन्नु।
सन्चै हुनुहुन्छ?
हेलो।
कसैका छोराहरू कोरिया हुनुहुन्छ भने आफ्नो बाबा मम्मीलाई ल्याएर यस्तै रमाउन, खुसी हाल्न पठाउनु, खुसी बनाउनु होला भन्न चाहन्छु।
दादा कस्तो लाग्यो तपाईँलाई भन्नु न?
गजब गजब, बाबामा आउँदा कस्तो लाग्छ? मजा आउँछ नि एकदम।
रमाइलो छ नि, मलाई पनि बहुत रमाइलो लागिरह। गाडीमा हामी बसिसकेका छौँ। दादा अगाडि गाडी चलाइराख्नु भयो, बाबा अगाडि सामान टना। मम्मी कस्तो लागिरह भन्नु त?
एकदम रमाइलो। दुईटा छोराहरू भएपछि मलाई के को दुःख, ओहो कोरिया बेपत्ता रमाइलो रहेछ।
बढिया भइरह नि जिन्दगानी। त्यही न तपाईँ। गुड मर्निङ एभ्रिवान, सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म बाबा मम्मीलाई लिन जाँदैछु। जाडो छ बाहिर हल्का फुल्का। अब हामी जुत्ता सुत्ता लाएर निस्किन्छौँ है त। घाम झुल्किन झुल्किन लागेको जस्तो मौसम छ होइन दादा? यहाँ कुहिरो लागिरहेको छ अहिले, चिसो मौसम छ। अब यहाँबाट चाहिँ पहिला टर्मिनल जान्छौँ हामी, बस टर्मिनल होइन, बस टर्मिनल त हो नि। बस टर्मिनलबाट चाहिँ 5-5.5 घन्टा जति लाग्छ। दादाले गाडीलाई धोइराख्नु भएको अवस्था छ। पहिला एकछिन गाडीलाई चमक दिने भनेर लागिराख्नु भयो, त्यसपछि चाहिँ हिँडौँला हामीहरू भन्नुभएको छ। प्रस्थान गर्न लागिरहेका छौँ। यात्रा एकदमै लामो छ, भए तापनि तपाईँहरू साथमा हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। चिसो मौसमका साथ अब हामीहरू हिँड्यौँ एकैचोटि चाहिँ अब बस पार्कमा जान्छौँ। दादाले मलाई बस पार्क छोडिदिनुहुन्छ, त्यहाँबाट चाहिँ 5-5.5 घन्टा जति लाग्छ। भिडियोमा हेरिराख्नु होला है त। आजको भ्लग एकदमै इम्पोर्टेन्ट भ्लग। म चाहिँ बुसानको टर्मिनल आइसकेको छु। अब यहाँबाट चाहिँ जाने हो, हिँड्ने हो। दादाले छोडेर हिँडिसक्नुभयो। लास्टै चिसो छ, आतुरी लागिरहेको छ मनमा, कतिखेर भेट होला मम्मी बाबासँग भनेर। हेर्न सक्नुहुन्छ यस्तरी चट्ट लाएर खुल्छ यो, टक्क दाबेपछि चाट खुल्छ। म चाहिँ भर्खर टर्मिनलबाट हिँडेँ। यहाँ चाहिँ ठ्याक्क 7:40 जति भएको छ। अब मम्मीहरू चाहिँ कति एक बजीतिर आइपुग्नुहुन्छ। टाइम लाग्छ उहाँबाट चाहिँ। त्यतिखेरसम्म 5-6 घन्टाको यात्रा हुन्छ मेरो, पुगिहाल्छु म। त्यहाँ चार्ज गर्ने ठाउँ देख्न सक्नुहुन्छ, स्टेसन। अहिले चाहिँ गाडी रोकेको छ। गाडी यहाँ चाहिँ नास्ता खाने भनेर गाडी रोकेको, पिसाब पनि लागेको थियो। यस्तो ठाउँ ठाउँमा चाहिँ गाडी रोक्ने बनाउँछ कोरियामा चाहिँ। अब 2 घन्टा भइसक्यो, अब 3 घन्टा जति बाँकी छ यहाँबाट जानको लागि। बाबा मम्मी पनि अब 2 घन्टामा आइपुग्नुहुन्छ। म चाहिँ एयरपोर्ट आइसक्यो अहिले चाहिँ। अब मम्मीहरू आउन अझै बाँकी छ टाइम, 12:45मा आउनुहुन्छ होला। एकछिन एयरपोर्टमा घुम्नु पऱ्यो। यहाँ कुरेर बसिरहेको छु मम्मीलाई। हेर्न सक्नुहुन्छ कोरियाको एयरपोर्ट एकदम राम्रो बनाएको छ, खतरनाक छ, रुखहरू पनि रोपेको छ। 2 घन्टा भइसक्यो कुरेको, अझै आउनु भएको छैन मम्मी बाबा। प्रकाश सरसँग हाम्रो भेट, सरसँग भेट भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ओके, उता पनि छ।
दाइ सन्चै हुनुहुन्छ?
हाई भन्नु।
सन्चै हुनुहुन्छ?
हेलो।
खुसी लाग्यो भेटेर फेरि पनि।
फोटोसुट भइरहेको छ अहिले।
देख्न सक्नुहुन्छ तपाईँहरू। फाइनल्ली बाबासँग भेट भइसकेको छ। यता खै त मम्मी कहाँ आउनु जाने थाहा पाउनु फेरि। कताबाट निस्किनु तपाईँ?
यहीँबाट निक्लियो त, तिमी मम्मी कता हरायो नि त।
मम्मी हराउनु भएको अवस्था छ यहाँ। फाइनल्ली भेट भइसकेको छ मम्मीसँग। कहाँ के मुखैभरि के लाउनु, के लाउनु भयो त्यस्तो यो
समात्यो कस्तो अहिले झन् ट्याक्लाको भएर छोडिदियो क्या।
गाल्यो?
हामी गाडीमा चल्यौँ त ल अब।
हिँडिसकेको अवस्था छ। बाबा मम्मी उता हुनुहुन्छ, बस्नु भएको छ। हामीहरू चाहिँ अब झरिसक्यौँ। दादा चाहिँ आउनु लाउनु भएको छ। दादा चाहिँ आधी घन्टा जति लाग्छ होला आउन। बाबा गाह्रो भइरह बाबालाई। फाइनल्ली भेट भइसकेको छ। फाइनली भेट भइसकेको छ हामी सबैको।
स्वागत छ, यो सामान राख्नुपर्छ।
अट्छ किन सामान?
यो त पछाडि अटाउँछ र।
अट्छ, अट्छ, सबै अट्छ।
मिल्ने भयो होला नि के रे।
गाडीमा हामी बसिसकेका छौँ। दादा अगाडि गाडी चलाइराख्नु भयो, बाबा अगाडि सामान टनाटन।
अब कम्मरसम्म दुख्ने
मम्मी कस्तो लागिरह भन्नु त?
एकदम रमाइलो, दुईटा छोराहरू भएपछि मलाई के को दुःख।
बढिया भइरह नि जिन्दगानी।
ओहो, कोरिया बेपत्ता रमाइलो रहेछ।
त्यही त, अब तपाईँले देख्नु नै आएन कति रमाइलो छ। भर्खर त आउनुभयो, थाकित हुनुभयो, पछि हेरिहाल्नुहुन्छ नि। अब हामी जाँदैछ यहाँबाट कति टाइम लाग्छ? 20 मिनट जति लाग्छ। अब
28 मिनट 25 मिनट लाग्छ।
28 मिनट। अब हामी आधा आइसक्यौँ नि त। अनि रात परिसकेको छ। के पकाउनु भयो दादा खाना?
यहाँ छिरेको यो रोड युज गरे त्यो काट्ने हो, तर आज चाहिँ
खाना के पकाउनु भयो तपाईँले?
माने
घर आइपुग्यो। घर यताको घर हो कि उताको घर हो? घर चिन्नुहोस्। यत्रो भिडियो बनाउँथेँ मैले। कुन घर हो?
आइपुग्यो यही हो,
कुन यही हो? कुन घर हो
उतापट्टिको हो जस्तो लाग्छ।
भन्नु न मम्मी, कुन घर हो?
त्यो घर होइन,
यो घर हो?
त्यही हो, त्यो चाहिँ हो।
त्यही त, हामीहरू त आइपुगिसक्नलाई घर। कस्तो लागिरह बाबा? बाबा
एकदम
कस्तो लाग्यो भन्नु न?
एकदम राम्रो, एकदम रमाइलो।
रमाइलो लागिरह? माया हेर्नुहोस्, माया
कस्तो भयो त यात्रा?
मेरी छोरी हो नि त नि, मेरो बुहारी होइन, मेरो पुनपरी छोरी हो।
फलान ढोका।
रमाइलो पलहरू। कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लाग्यो।
खुसी लाग्यो? रमाइलो पल छ त।
यस्तो खुसीको दिन पनि
अब हामीहरू चाहिँ कुराउनी खान जान्छौँ। कुराउनी
कुराउनी,
म लिएर आउँछु, म लिएर आउँछु।
अर्को खायो भनेपछि त खतम।
मम्मीले के ल्याइदिनु भएको के नेपालबाट?
यी कुराउनी मेरा
आमामामामा
मम्मीको मायाको कोसेली।
छोराहरूलाई
यति ठुलो डब्बामा कुराउनी, कुराउनी पनि ल्याउनु मिल्दो रहेछ।
पार्लेजी बिस्कुट,
पार्लेजी, पार्लेजी अझ
करेन्ट चाउचाउहरू, मासु भुटेर खाने कराई।
आहा, यो यिनले पाएको एउटा यही हो।
एकदम बढिया भयो।
नै मलाई आइरनको कमी थियो, यो खायो यसमा बनाएर राम्रो हुन्छ भनेर
यो मेरी बुहारीलाई अरे आइरनको कमी, फलामको कराईमा तरकारी खाएपछि अलि
अनि राम्रो।
धुलो खान्छ होला नि किया।
स्वस्थ होलिन् भनेर है।
गजब।
त्यसपछि गएर ल यी अचार खोलिदेऊ लौ, यो लप्सीको अचार लौ छोरा, खोलेर दे त सन्तोषीलाई।
अचार पनि आएछ,
यसमै खाने
लप्सीको अचार,
पहिला तिनलाई दे, अरू चाहिँ म देखाउँदै रहन्छु।
बाँध्ने
लप्सीको अचार पनि भयो।
यो पनि सायद के हो हेर्छु है,
त्यो पनि लप्सीकै घिउ हो, त्यो घिउ।
ए घिउ यो
घिउ हुनसक्छ यो सायद नेपालगञ्ज सम्धिनी ज्यूले पठाएको,
नेपालगञ्जबाट आएको फोन हान्नु होला, हान्नु
घिउ कसले पठाएको घिउ हो यो?
ए नेपालगञ्जबाट आएको।
सम्धिनीले पठाएको घिउ छोरीलाई।
घिउ पनि आएछ।
हेर पग्लेको अझै यही पनि।
तात्यो नि त बेसरी।
भित्र बाफ थियो होला कि
त्यसपछि गएर यहाँ अर्को पनि अचार।
तातो पनि छ नि, अहिले त जाडो छैन नि। कि जाडो मान्नुभयो?
अचार नेपालबाट यति धेरै ल्याउन मिल्दो रहेछ।
त्यसपछि गएर ए मैले त
सामान
कोरियाली थाहा पायो नि।
फुत्काइदिएँ।
भिडियो खाँदैछ अलि पछि अहिले बाबुमा
भेली
भेली पनि ल्याइदिनु भएछ नेपालबाट।
गएपछि।
ए मलाई भेली नि भयो, उहाँको नेपालको त्यो
भेली पनि ल्याइदिएँ मैले बुहारीलाई।
यहाँ ऊ सुतेरी मसलाको लागि
आइरहेको ल्याउनु भएको
अरे सम्पु पनि
यो सम्पु
उसले आन्टीले हो।
आएछ।
लक्ष्मी आन्टी
सुत्केरीलाई म यहाँबाट सिकाइदिन्छु, तिमीले उहाँ बनाइदिनु त।
कसले
लक्ष्मी आन्टीले
मेथी।
मेथी यति धेरै,
ए
कति खाने यति त।
आमामामामा।
उसले पनि हाल्यो होइन, के अरे पठाएको मेथी होइन, उसले भनेको के
लक्ष्मी आन्टीले पनि।
यो
अरे माइलीले।
ए माइली र मेथी अलग।
सायद यो पनि यही जुवानो सुवानो के के हो।
पहिलो कुरा घिउ कहाँ छ क्या? घिउ, घिउ कता छ?
हिउँमा 5 किलो
घिउ नेपालबाट आएको घिउ।
5 किलो
आमा
हेर्दा सानो तर सबै त्यसमै रहेछ।
सबै
फाइनली आयो मेरो छोराहरूलाई घिउ।
घिउ आयो, घिउ।
परेलीले फालिदियो कि भनेर डराएको थिएँ।
कत्रो ठुलो यो देखायो भए त फालिहाल्थ्यो नि। ए भगवान् बच्यो आज
आमा टनाटन।
यो पनि अचार कान्छी बुहारीले पठाएको यो चाहिँ, यो र यिनी
यो ब्यागै लगाएर फालिदिन्थ्यो।
कान्छी बुवाजीले
दुईटा तिनटा।
यो त
त्यसपछि गएर
तिमीले खाने बेलामा निस्किँदा बुढी खाइहाल।
बुवाइयो चाउचाउ,
त्यो निस्केन, निस्किन्छ निस्किन्छ निस्किन्छ।
निकाल्दै गर्दा कि खाने गर्दा यो पनि घिउ
यो पनि घिउ।
यो पनि घिउ,
आमा
यो काठमाडौँदेखि गएको घिउ हो,
यो पनि काठमाडौँदेखि कान्छो छोरालाई पठाउन कान्छी बुहारीले रेडी
प्याक गरिसक्यो।
ल धन्यवाद छ।
बनाएकी। त्यतिखेर पाइने अहिले मैले नै फुत्काइदिएँ।
यति यति बेलाको घिउ।
ए कोसँग पठाउनु लाग्यो?
जनकहरूसँग
ल देख्यौ मैले कत्रो गेडागुडी पनि ल्याइदिएको यही।
मम्मीले बनाएको मिठो मिठो खान पाइने।
अरे राजमा खाइने भयो जुम्लाको, मरिच पनि।
त्यसपछि गएर यो चाहिँ मरिच अनि के अरे जाइफल मरिच। त्यसपछि गएर
एउटा देखाएको थियो कि जापानको केटीले नि आफूले ल्याइदिएको
चाउचाउ झुन्डिएर केही पनि रहेको छैन, केही पनि केही छैन,
त्यो झुल्यो नि के हुन्न तर
गजब भयो।
बाले के ल्याइदिनु होला बा?
हँ?
कति क्युट आहा,
मेरो पुन्टुलाई मेरो सिप ल्याइदिएको,
कति राम्रो के मम्मी
कति राम्रो सिलाइदिनु भएको।
मेरो पुन्टुलाई मेरो मुटुको टुक्रीलाई।
मम्मीले यहीँ बसेको जस्तो सिलायो भने त मम्मी त बिजनेस राम्रो चलाउँथ्यो।
यहाँ त कडा आउने कोरियामा कति
यहाँ सिलाउनु ल्याउनु पर्ने भयो क्या।
त्यसपछि गएर यहाँ पनि छ के
यस्तोलाई त 4-5 हजार नेपाली पर्छ।
ए
अझै
अब हामी कुरौनी खान्छौँ।
हुन त नेपालमै पर्दो रहेछ।
यिनले अझसम्म खान पाएन नि त, खोलेको खोलेको।
ल्याउनु न अलिअलि ओला बनाऊ।
यहाँ यत्रो प्लास्टिक हेर्नु न, यहाँ हाम्रो पैँची कहाँ थियो, यहाँ बिजी भयो।
यो त
दाना
यो पनि गेडागुडी हो,
यति धेरै गेडागुडी,
फेभरेट यहाँ गेडागुडी।
मेरो छोरालाई मनपर्ने चिजहरू ल्याएकै छु मैले।
कहाँ थियो अब कहाँ यो भित्र?
त्यहाँ भिडियो गरेर
यो पनि पुन्टुलाई कपडा। त्यसपछि गएर यहाँ के छ, जिरा छ होला सायद, यो जिरा।
जिरा पनि
कहाँ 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 के के छन्
अब अरू
गजब।
त्यत्तिकै गरौँ त काँडो भयो होला।
यसमा भएको चाहिँ यति नै हो।
ल
ह्यान्डगाडी मम्मी योमा
त्यहाँदेखि उसमा
अब उ त्यो अर्को सुटकेसमा पनि छ।
ए उमा
ल भिडियोमा के भन्न चाहन्छ अन्तिममा?
लगेजमा हो, तर
अन्तिममा म फाइनल्ली मेरा छोरा बुहारीलाई भेट्न पाएँ, एकदमै एकदमै हृदयदेखि नै खुसी छु। अनि कसैका छोराहरू कोरिया हुनुहुन्छ भने आफ्नो बाबा मम्मीलाई ल्याएर यस्तै रमाउन, खुसी हाल्न पठाउनु, खुसी बनाउनु होला भन्न चाहन्छु।
फाइनल्ली यहाँ छोरी भेटेँ।
ल ल good night सबैजनालाई, Good night भनिदिनु त।
Good night.
Good night.
ल अर्को ल छोरा, त्यहाँ अचार अझै खुलेन।
Good night, good night. चमच चमच।